सानो सानो घर छ मेरो, सानो सानो घर छ मेरो, रुद्रपुरको गाउँमा। गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको सुनार दाईको छोरो, नलाउ माया नखाम कसम मनै मेरो मोरो। साइली ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ।
एकचोटि त्यो रुकुमको घटना एउटा घटेको थियो नि दादा, त्यहाँ एउटा जुन समाज अलिकति अब अझै पनि हुन त समाज सेन्चुरी, हामी यो सेन्चुरीमा छौँ, त्यो सेन्चुरीमा छौँ, यो समाजमा छौँ, समाज परिवर्तन भइसक्यो भन्ने खालको कुराहरू देखिन्छ, सुनिन्छ। तर अझै पनि त्यस्ता न्यारो माइन्ड भएका समाजहरू छन्। अस्ति भर्खर लगभग 2-4 वर्षको घटना हो यो, जहाँ रुकुमको घटनामा एउटा नवराज विकलाई चाहिँ यस्तै अब समुदाय समुदाय मिलेर चाहिँ अब मारिएको जुन घटना लिएर बनाएको गीत हो यो। त्यही गीत हो भनौँ, अब जाजरकोट हो, जाजरकोटको र अब त्यहाँ त्यही घटना लिएर बनाएको गीत थियो यो।
जाजरकोटमा हो यो साथी।
मैले सबैले अब राम्रै मानेको थिएँ, कसैले यसलाई अब कुन रूपमा हेर्छन्, कुन रूपमा बुझ्छन् थाहा भएन। तर अझै पनि समाजमा परिवर्तनको नाममा विभिन्न अब चाहे त्यो राजनीतिक हिसाबले होस्, यस्तो छैन उस्तो छैन भनेर भन्छन्, तर अझै पनि ती भेदभावहरू, अझै पनि ती समाजका केही त्यस्ता कुरीतिहरू चाहिँ सकिएको छैन जस्तो लाग्छ।
सानो सानो घर छ मेरो, सानो सानो घर छ मेरो, रुद्रपुरको गाउँमा। गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको सुनार दाईको छोरो, नलाउ माया नखाम कसम मनै मेरो मोरो। साइली ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ।
एकचोटि त्यो रुकुमको घटना एउटा घटेको थियो नि दादा, त्यहाँ एउटा जुन समाज अलिकति अब अझै पनि हुन त समाज सेन्चुरी, हामी यो सेन्चुरीमा छौँ, त्यो सेन्चुरीमा छौँ, यो समाजमा छौँ, समाज परिवर्तन भइसक्यो भन्ने खालको कुराहरू देखिन्छ, सुनिन्छ। तर अझै पनि त्यस्ता न्यारो माइन्ड भएका समाजहरू छन्। अस्ति भर्खर लगभग 2-4 वर्षको घटना हो यो, जहाँ रुकुमको घटनामा एउटा नवराज विकलाई चाहिँ यस्तै अब समुदाय समुदाय मिलेर चाहिँ अब मारिएको जुन घटना लिएर बनाएको गीत हो यो। त्यही गीत हो भनौँ, अब जाजरकोट हो, जाजरकोटको र अब त्यहाँ त्यही घटना लिएर बनाएको गीत थियो यो।
जाजरकोटमा हो यो साथी।
मैले सबैले अब राम्रै मानेको थिएँ, कसैले यसलाई अब कुन रूपमा हेर्छन्, कुन रूपमा बुझ्छन् थाहा भएन। तर अझै पनि समाजमा परिवर्तनको नाममा विभिन्न, अब चाहे त्यो राजनीतिक हिसाबले होस्, यस्तो छैन उस्तो छैन भनेर भन्छन्, तर अझै पनि ती भेदभावहरू, अझै पनि ती समाजका केही त्यस्ता कुरीतिहरू चाहिँ सकिएको छैन जस्तो लाग्छ।